हामी हारलाई स्वीकार्दछौँ, यद्यपि यो हार हाम्रो लागि नैतिक रूपमा असाध्यै विजय भएको छ। पुरानो पार्टीहरूले यतिको दुर्गन्धित हुनका लागि 20 वर्ष लाग्यो। रवि लामिछानेले त्यो 20 वर्षमा पनि दुर्गन्धित नभएको पार्टीलाई रवि लामिछानेले यो त एक वर्षमा नै त्यो दुर्गन्ध त फैलाउनेमा त जित्यो नि त। उता भ्रष्टाचारको काण्डमा जितेन कि, मानिसहरू आत्महत्या प्रोत्साहितमा जितेन कि, त्यत्रो लाखौँ लाख गरिबको चाहिँ पैसा ठग्ने केसमा जितेन कि, होइन? त्यही कारण म के भन्न चाहन्छु भन्दाखेरि नेपाल त तिम्रो लागि त कालै हुन्छ। मैले भने यहाँ कस्ता कस्ता मान्छे माऱ्यो भने जमिम शाह मरेन, ऊ पनि डरलाग्दो घटनाको चाहिँ साँची थियो होला नि त। खोबरी राय मऱ्यो, होइन? अमर लामा मऱ्यो, अमर लामा कम महत्त्वपूर्ण चाहिँ मृत्यु घटनाको साँची थियो त भन्नुहोस्। अमर लामाले अनि यहाँ जब एकदम राजनीतिक रूपले संवेदनशील घटनाको चाहिँ नि साँची बन्छ नि, त्यो मान्छे मृत्यु हुन्छ।
सब कुरा खुल्थ्यो नि उनबाट त।
त्यसै त सायद अर्को 10 दिन चाहिँ नि चुनाव लम्बेको भए चाहिँ निश्चित रूपमा डगेन्द्र सिंह थेगिमजी त्यो खालको उहिम चाहिँ नि क्रिएट भएको थियो। अब चुनावमा साम दाम दण्डभेद भन्छन्, हामीले सामको कुरा गऱ्यौँ होला, दामको कुरा अलिक कम गऱ्यौँ कि जस्तो लाग्छ, किन हामीसँग त्यो पैसा पनि थिएन। अब डम्बर खड्का ठेकेदार छोराले नै 1.5-1.5 करोडको गाडी चढ्ने, उसलाई पैसाको पेल्न कुनै समस्या भएन। सुवाङको त अब नेपालमा सायद धनाढ्य पार्टी होइन, अकुत चाहिँ सम्पत्ति आर्जन गरेको पार्टी भनेको नेपालको एमाले नै पार्टी हो, होइन, जसले चाहिँ अर्थमन्त्री नै कतिपटक खाइसके। अब अर्थ खाने मन्त्री खाने पार्टीको कोष पनि एकदम डरलाग्दै हुन्छन्, कुबेरको चाहिँ नि ढुकुटी जतिकै कहिले नरिँदैन हुन्छन् र उहाँबाट पनि पैसाको ठुलो चाहिँ नि के अरे चलखेल भयो। यदि यसपटक इलाम 2 मा डगेन्द्र सिंह थेगिमजीले निर्वाचन जितेको भए, हेर्नुहोस् है, 84 सालको चुनावमा के मोडालिटी स्थापित हुन्थ्यो भने कुनै पनि व्यक्तिले पार्टीको टिकट नलिकन स्वतन्त्र उम्मेदवारको रूपमा आफैले व्यक्तिगत रूपमा कन्टेस्ट गर्ने र त्यो कन्टेस्ट गरेर चाहिँ बहुमत चाहिँ स्वतन्त्रवादी उम्मेदवारहरू जितेको खण्डमा सरकार नै स्वतन्त्रवादी चाहिँ के अरे उम्मेदवारको सरकार बन्न सक्ने सम्भावना थियो।
समसामयिक विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग आङकाजी शेर्पा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब तपाईँ आफै आबद्ध रहेको जसपाले पनि समर्थन गरेका पहिचान पक्षधरका साझा उम्मेदवार, स्वतन्त्र उम्मेदवार डगेन्द्र थेगिम सिंहले हार्नुभयो। अपेक्षितै थियो उहाँले हार्नुहुन्छ अथवा जिताउने कोसिस गर्नुभयो, किन सक्नु भएन?
मलाई जहाँसम्म लाग्छ डगेन्द्र सिंह थेगिमजीलाई यो अर्थमा चाहिँ हारेको भन्न मिल्दैन। एउटा 30 वर्ष 40 वर्ष राजनीतिक सङ्गठन भएको होइन पार्टी एमाले र काङ्ग्रेस जस्तो पुरानो पार्टीसँग टक्कर लिएर यत्रो छोटो अवधिमा एक महिना डेढ महिनाको अभियानको अवधिमा 11,000 अथवा करिब 12,000 मत प्राप्त गर्नु भनेको त्यो आफैमा एउटा एक प्रकारको विजय हो। चुनावमा त अब जित्ने त एकजनाले जित्छ, एकै भोटले जित्ने हार जित पनि हुन्छ। तर जुन अनुपातमा डगेन्द्रजीको पपुल्यारिटिज अथवा उहाँको जुन एउटा प्रख्यातपन जुन त्यहाँ सायद अर्को 10 दिन चाहिँ चुनाव लम्बेको भए चाहिँ निश्चित रूपमा डगेन्द्र सिंह थेगिमजी त्यो खालको उहिम चाहिँ नि क्रिएट भएको थियो। र अब हेर्दाखेरि चाहिँ अब पुरानो पार्टी, त्यसमा पनि एमाले एक्लैले 30 वर्षदेखि आफ्नो विरासत थामिराखेको पार्टी होइन, अनि यता काङ्ग्रेसको चाहिँ अब डम्बर खड्का भनेको त तपाईँको अरब अरबको चाहिँ गाडी चढ्ने मान्छे होइन, ठेकेदार, त्योसँग चाहिँ लड्नु भनेको चान्चुने कुरा थिएन र लड्यो। र जति पनि डम्बर डगेन्द्र सिंह थेगिम लिम्बुजीले प्राप्त गर्नुभएको मत थियो त्यो चाहिँ एकदम अर्ग्यानिक मत, त्यसमा कुनै मासु भात परेको छैन, त्यसमा कुनै नगदी परेको छैन, स्वतःस्फूर्त ढङ्गले पहिचानलाई आत्मसात गरेर टाढोबाट आफ्नो मानहरू आफ्नो छानामुनि बसेर चाहिँ हालेको भोट हो। तर त्यसलाई त्यो ढङ्गले चाहिँ सम्मान गरिनुपर्छ।
ए जे जति भोट प्राप्त गर्नुभयो यसलाई नै यहाँहरूले अब त्यो विधिगत रूपमा त जित्नु भएन, तर यसलाई पनि यहाँहरूले जितको रूपमा लिनुहुन्छ।
हाम्रो आत्मबल बढ्यो, हामी त जिरोबाट उठेको बाबा। डगेन्द्र सिंह थेगिम र कोशी नाम खारेजको आन्दोलन जिरो चाहिँ ठाउँबाट उठेको र आज यत्रो छोटो अन्तरालमा 30-30 40-40 वर्ष यो देशमा चाहिँ नि शासन गरेको अथवा त्यो क्षेत्रमा सङ्गठन गरेर बसेको चाहिँ पार्टीको विरुद्धमा आज 11,000को चाहिँ जनमत तयारी पार्नु भनेको त्यो आफैमा चान्चुने कुरा होइन। मैले चुनावमा त मैले भने एक भोटले हार जित हुन्छ, त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन होइन।
एक भोटले चाहिँ मान्छे
त तपाईँको अपेक्षितै थियो कि अनपेक्षित हो यो परिणाम आयो नि?
होइन अब हो होइन अब
जे जसरी उहाँहरूलाई जिताउनुपर्छ भनेर यहाँ लाग्नु भएको थियो, यहाँको सिङ्गो पार्टीले सहयोग गरेको थियो, यहाँ लगायत अन्य पहिचान पक्षधर पार्टीहरूले जो पहिचानको पक्षमा थिए स्पष्ट कि त क्लियर गरेकाहरू, पहिचानको पक्षमा त कुन पार्टी छैन र सबले हामी चाहिँ पहिचान पक्षधर हौँ, हामी पहिचानको पक्षमा छौँ भनेका छन्। हुन त आफ्नो उम्मेदवार पनि रहे, यहाँहरूले चाहिँ डकेन्द्र सिंह थेगिमलाई सहयोग गर्नुभयो, अपेक्षित थियो यति नै मत चाहिँ उहाँले ल्याउनुहुन्छ अथवा विजय नै
होइन जित्यो होइन, जित्ने भन्ने हाम्रो आशा थियो। जित्ने आधार चाहिँ हाम्रो के थियो भन्दाखेरि माङ्सेबुङ, चुलाचुली, इलाम बजारमा भएका आमसभाहरूमा जुन प्रकारको जनताको सहभागिता थियो नि, त्यो सहभागिता देखेर हामी निकै हौसिएका थियौँ र हामीलाई पुरा विश्वास थियो कि यसपटक जसरी अहिले सुहाङले 27-28 हजार मत लिएर जिते, त्यो स्थिति चाहिँ डकेन्द्र सिंह थेगिमज्यूको अवश्य पनि हुनेछ भन्ने हामीले आकलन गऱ्यौँ होइन।
कहाँ हिसाब कहाँ बिग्रिएछ त?
हजुर, अब हिसाब त्यही हो।
हिसाब कहाँ बिग्रियो?
अब चुनावमा साम दाम दण्डभेद भन्छन्, हामीले सामको कुरा गरे होला, दामको कुरा अलिक कम गऱ्यौँ कि जस्तो लाग्छ, किन हामीसँग त्यो पैसा पनि थिएन। अब डम्बर खड्का ठेकेदार छोराले नै 1.5-1.5 करोडको गाडी चढ्ने, उसलाई पैसाको पेल्न कुनै समस्या भएन। सुहाङको त अब नेपालमा सायद धनाढ्य पार्टी होइन, अकुत चाहिँ सम्पत्ति आर्जन गरेको पार्टी भनेको नेपालको एमाले नै पार्टी हो होइन, जसले चाहिँ अर्थमन्त्री नै कतिपटक खाइसके। अब अर्थ खाने मन्त्री खाने पार्टीको कोष पनि एकदम डरलाग्दै हुन्छन्, कुबेरको चाहिँ नि ढुकुटी जतिकै कहिले नरिँदैन हुन्छन् र उहाँबाट पनि पैसाको ठुलो चाहिँ नि के अरे चलखेल भयो। अब त्यो खालको पैसा हामीसँग थिएन।
अब तपाईँहरूले ठुलो पार्टीलाई साम दाम दण्ड भेद प्रयोग गरो भनेर आरोप लगाएर तपाईँहरूले चित्त बुझाउनुको विकल्प त छैन फेरि।
गर्दैन, म गर्ने हामी हारलाई स्वीकार्दछु। यद्यपि यो हार हाम्रो लागि नैतिक रूपमा असाध्यै विजय भएको छ। आज पहिचानमा आधारित होइन कोशी नाम खारेज आन्दोलनले एउटा चाहिँ कुन उचाइमा चाहिँ पुगेछ त यो तपाईँले भर्खर भन्नुभयो। अहिले इलाममा उठ्ने कुनै पनि पार्टीले पहिचान भन्ने शब्द कसैले पनि नकारेको छैन। हिजो पहिचानको के अरे शब्द नसुन्नेले सबैले के दावा गरेको छ, म पहिचानवादी पार्टी हो, हाम्रो पार्टी पहिचानवादी पार्टी हो भने पहिचान अहिलेको सन्दर्भमा यो इलामको चुनावको सन्दर्भमा सबैले स्वीकारेको एउटा राजनीतिक एजेन्डा भयो। त्यसमा लाग्नु नलाग्नु भोलि जनताले खुट्याउला, तर पहिचानलाई नस्वीकारिकन मत प्राप्त गर्न सकिन्न भन्ने ठहर चाहिँ सबै पार्टीले गरेको छ। पहिचान एउटा राजनीतिक एजेन्डा बन्यो होइन। अब सुहाङले किन जित्यो? माओवादीको चाहिँ के भन्छ अब अहिलेको प्रधानमन्त्रीज्यूको समर्थन रह्यो भएन।
समर्थन रह्यो।
मैले बुझ्दाखेरि मिलन लिम्बूलाई यता उठा तापनि रवि लामिछानेको भित्री कोर टिमले चाहिँ नि सुहाङलाई नै सपोर्ट गर्नु, किनभने मिलनले जित्दैन भरे मिलनतिर चाहिँ भोट बढी माग्दाखेरि सुहाङको भोट काटिदियो भने काङ्ग्रेसलाई चाहिँ नि के भन्छ रगेन्द्र जित्ला। त्यही कारणले उता अब यसो दायाँ बायाँ पत्रकार पनि भएकोले एक्जिट पोल।
तर तपाईँहरूले जसरी पुष्टि गर्नु पर्थ्यो नि, सुनौलो अवसर थियो, अवसर मात्र होइन क्या, पहिचान पक्षधरलाई सुनौलो अवसर थियो, त्यसलाई त पुष्ट गर्न सक्नु भएन नि त तपाईँहरूले, होइन, प्रमाणित गर्न सक्नु भएन क्या।
अब योभन्दा सुन्नु अब सर सुन्नुहोस् न, 11,000 मत जसको कुनै पार्टी सङ्गठन छैन, स्वतन्त्र स्वयंसेवकहरू आफ्नो मानव खाएर आफ्नो छानामा बसेर यति डुलेर घर घरमा डुलेर यति मत चाहिँ यति छोटो अल्प समयमा बटुल्नु भनेको त्यो राजनीतिक रूपले त्यो अर्थहीन हुन्छ। र मैले भने तपाईँ एमालेको कल्पना गर्नुहोस् न, 30 वर्ष त सुभाष नेम्बाङको विरासत कायम भएको ठाउँ हो। पार्टी सङ्गठनमा सम्भवतः प्रदेश नम्बर 1 भित्र यति शक्तिशाली जिल्ला जसमा एमालेको चाहिँ पकड छन् भने त्यो माथि ताप्लेजुङदेखि लिएर तल मेचीसम्म पकड भएको चाहिँ त्यो क्षेत्र पर्छ होइन। अब काङ्ग्रेसको तपाईँ कुरै नगर्नुहोस्, हिजो चाहिँ सुभाष नेम्बाङलाई पनि 125 मतले जनतै जनताले चाहिँ गुल्टाएको चाहिँ ठाउँ हो। अब पैसा पेल्नमा फेरि काङ्ग्रेसका सबै चाहिँ के भन्छ प्रतिनिधिहरू एकदम धनाढ्यहरू। अब हाम्रो त बिचरा एउटा शिक्षक पेसा गरेर बसेको मान्छे बाहिरबाट हाम्रो शुभेच्छुकहरूले अथवा यही नेपालका केही शुभेच्छुकहरूले आफ्नो स्वेच्छाले आफ्नो आफ्नो कमाइबाट 1-2 लाख रुपियाँ दाम दिएर पर्चा पम्पलेट वितरण गर्ने, स्वयंसेवकहरूलाई यसो खाजा साजा खुवाउनको लागि गाडी भाडाहरू दिएर पठाएको त हो होइन।
जस मत परिणामबाट यहाँहरू निराश छैन, उत्साहित हुनुहुन्छ होइन त?
छैन, एकदम एकदम। मैले भने अब डगेन्द्र सिंह थेगिमले 84 सालको चुनावलाई लक्षित गरेर अगाडि बढ्ने हो भने पहिलो नम्बर 1 हामीले अब एउटा तत्काल एउटा समीक्षा बैठक बस्नु पर्यो। समीक्षा बैठकमा हाम्रो कमी कमजोरी कहाँ रह्यो, जुन जुन ठाउँबाट हामीले भोट प्राप्त गर्न सकेको छैनन् त्यो ठाउँमा पहिचानको आन्दोलन उठ्न पर्यो। अब राके जुलुस त्यहाँ बालिनु पर्यो होइन, किनभने पहिचानको मुद्दा के हो भनेर नबुझेर न मान्छेले भोट हाले। पहिचानको आन्दोलनलाई त्यहाँ राखेपछि मान्छे पनि पहिचानको आन्दोलनप्रति बढी प्रशिक्षित हुन्छन्, चेतनामूलक चाहिँ हुन्छन्, अनि पछि हामीले भोट पाउने आशा हुन्छ। त्यसकारण हामीले मलाई के लाग्छ भने मेरो मनमा यदि यसपटक इलाम 2 मा डगेन्द्र सिंह थेगिमजीले निर्वाचन जितेको भए, हेर्नुहोस् है, 84 सालको चुनावमा के मोडालिटी स्थापित हुन्थ्यो भने कुनै पनि व्यक्तिले पार्टीको टिकट नलिकन स्वतन्त्र उम्मेदवारको रूपमा आफैले व्यक्तिगत रूपमा कन्टेस्ट गर्ने र त्यो कन्टेस्ट गरेर चाहिँ बहुमत चाहिँ स्वतन्त्रवादी उम्मेदवारहरू जितेको खण्डमा सरकार नै स्वतन्त्रवादी चाहिँ के अरे उम्मेदवारको सरकार बन्न सक्ने सम्भावना थियो होइन। तर अहिले पनि 11,000 मतले हामीलाई त्यही सन्देश गरेको छ। अबको चुनावमा सबै जिल्ला र सबै ठाउँमा यही गठबन्धनले, जुन गठबन्धन कोशी नाम खारेजमा हामी लागेका छौँ, त्यो गठबन्धनले अहिलेदेखि नै कमसेकम एउटा क्षेत्र एउटा जिल्लामा दुई दुईवटा तिन तिनवटा चाहिँ उम्मेदवार चाहिँ अहिलेदेखि चाहिँ तोक्न पर्यो। त्यो उम्मेदवारलाई भन्नु पर्यो, ल त्यो ठाउँमा तिमीहरू अहिलेदेखि नै 84 सालको निर्वाचन लक्षित गरेर जनताको सेवामा जाने अहिलेदेखि खट्न पर्यो। र भोलि चुनावको निकट नजिक आएपछि तिमीहरू चाहिँ खटेका तिनजना मध्येमा उत्कृष्ट को भन्ने कुरा हाम्रो मूल्याङ्कन गरेर हामी त्यसलाई टिकट दिन्छौँ भनेपछि त होइन। अब समस्या के छ भने काम गर्ने कालो मकै खाने भालु भन्ने जस्तै गरेर सङ्गठन निर्माण गर्ने सबै थोक गर्ने बेलामा एउटा हुन्छन्, अनि भरे टिकट लिने बेला अर्को भइदियो भने त मान्छेलाई दुःख आउँछ। त्यही कारणले कमसेकम प्रत्येक जिल्ला र अब प्रत्येक एउटा जिल्लामा दुईवटा निर्वाचन क्षेत्र हुन्छ, प्रादेशिक तहमा पनि दुईवटा निर्वाचन क्षेत्रमा दुई दुई तिन तिनजना चाहिँ साथीहरूलाई भनिदिनु पऱ्यो, ल अब आगामी 84 सालको उसमा चाहिँ निर्वाचनमा तपाईँहरू तिनवटा मध्येमा उत्कृष्टले चाहिँ यहाँबाट टिकट पाउनुहुन्छ, तपाईँहरू लाग्नुहोस् भन्नु पऱ्यो। त 14वटा जिल्लामा चाहिँ एकैवटा चाहिँ के अरे सङ्घीय चाहिँ माननीय हुन्छन्, त्यसको पनि उम्मेदवारका लागि दुई तिनजना तोकिनु पऱ्यो। यसरी अब स्वतन्त्रको आधारमा निर्वाचन लड्ने एउटा चाहिँ नि नयाँ मोडल जुन हर्क साम्पाङले चाहिँ स्थापित गर्यो धरानमा, त्यो मोडललाई हामीले अगाडि बढाउन सक्यौँ भने अबको मार्केट भनेको पहिचान अनि स्वतन्त्र उम्मेदवारका नै हुन्।
पहिचान पक्षधरहरूलाई जसरी डकेन्द्र सिंह थेगिमले जे भोट प्राप्त गर्नुभयो नि, यो चाहिँ टेवा पुगेको छ होइन त तपाईँहरूलाई?
एकदम मैले भने म त यति खुसी भएँ, यति खुसी भएँ। 27,000 चाहिँ अब सुहाङको पुग्यो। 27,000 सुहाङको पुग्नुको पछाडिको मूल कारण मैले अघि नै भने रवि लामिछाने नै समर्थन रह्यो। मलाई जहाँसम्म लाग्छ माधव नेपालको पनि नैतिक समर्थन थियो नै होइन। अनि अब अर्को चाहिँ नि सबभन्दा ठुलो कुरा त अहिलेको सरकारका प्रमुख प्रचण्डको माओवादी पार्टीको पनि समर्थन रह्यो, त्यस माने पनि उसको भोट बढ्यो होइन। अब काङ्ग्रेसको केसमा त तपाईँलाई थाहा छ उसको शक्ति भनेको कुनै सिद्धान्त होइन, पैसाको आड नै हो। काङ्ग्रेस अहिलेसम्म जुनसुकै सोलुमा होस् त्यो जुनसुकै ठाउँमा निर्वाचन जित्नुको सिद्धान्त भन्दा पनि पैसाको खोलो बगाएर नै उनीहरूले चुनाव जित्छन्। यो विगत 47 सालदेखि काङ्ग्रेसको चरित्र नै हो र त्यहाँ चाहिँ डम्बरजीको पनि चरित्र त्यही देखियो होइन। अब गाडी पठाइदिने, तपाईँको भात खुवाइदिने, बहाना चाहिँ के भन्छ खर्च पठाइदिने जस्ता कामहरू गर्यो। र अब हाम्रो अघि नै मैले भने हाम्रो भनेको कुनै मतदातालाई पर्चा पम्पलेट बनाउनुको लागि अथवा प्रचार प्रसारमा जाने त्यो साउन्ड सिस्टमको लागि अथवा स्टेज बनाउनुको लागि अथवा ब्यानर झन्डा बनाउनुको लागि बाहेक ल यति चाहिँ तिमी खर्च गर्नु भनेर हामीले कसैलाई पनि पठाएको छैन होइन। डगेन्द्र सिंह थेगिमजीलाई हामीले ल तिम्रो पारिवारिक रूपमा यति पैसा निकाल भन्दा त्यही पैसा त बिचार निकाल्न सक्नु भएन। एउटा मास्टर पेसा गरेकोसँग के पैसा हुन्छ भन्नुहोस्? उसको सबै पेन्सन जोड्यो भने पनि अहिलेको चाहिँ चुनावको खर्चको 100 पनि पुग्दैन।
समग्रमा भन्नुपर्दाखेरि चुनावी परिणामबाट र पहिचान पक्षधर साझा उम्मेदवारले जे मत प्राप्त गर्नुभयो यसबाट एकदमै तपाईँहरू सन्तुष्ट हुनुहुन्छ होइन त?
म एकदम विश्वस्त छु। म भन्छु सुहाङ जित्यो, मैले अघि नै बधाई दिइसकेको छु। सुहाङ अब सदन चलेको बेलामा इलाम बस्ने मैले सबैलाई निर्देशन दिएको छु। सदन चलेको बेलामा काठमाडौँ बस्ने, सदन नचलेको बेलामा कहाँ कम भोट पायो भन्दाखेरि माङ्सेबुङमा जानु पर्यो।
सदन चलेको बेला होइन अब।
जहाँ धेरै भोट पायो जनतालाई धन्यवाद दिँदै जानु पर्यो, जहाँ कम भोट पायो जनताको विश्वास गर्ने काम गर्नु पर्यो। डगेन्द्र सिंह थेगिम कहाँ जानु पर्यो? जहाँ जहाँ उसको भोट घटेर आएको छ नि आशा गरेको भन्दा त्यो ठाउँमा जानु पर्यो। अब मिलनजीको त साग बेच्ने काम छँदैछ होइन, हार्यो भने के, अब हार्यो भने त पार्टी सिद्धियो।
अब यो विषयमा कुराकानी गरौँ न। राष्ट्रिय स्वतन्त्र पार्टी जो आम निर्वाचनबाट उदाएको थियो, यसरी उदायो कि मान्छेले अनपेक्षित रूपमा त्यो आम निर्वाचन यो र यो उपनिर्वाचन पनि यो दोस्रो उपनिर्वाचन यसभन्दा अगाडिको पहिलो उपनिर्वाचनमा 3 ठाउँ लडेको राष्ट्रिय स्वतन्त्र पार्टीले 2 ठाउँ जितेको थियो, 12मा हारो यहाँहरूको पार्टी अध्यक्षसँगै उपेन्द्र यादवसँग रमेश खरेलले, नत्र तनहुँमा स्वर्णिम वाग्ले अनि चितवनमा रवि लामिछानेले यसरी जितेका थिए कि अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अरू पार्टीलाई राम्ररी धक्का दिने भयो भनेर सोचेको थियो।
अस्तायो।
अहिले यहाँले भन्नुभयो अब यो मिलन लिम्बू भन्ने पात्र कता कताबाट घुसिए, जमानत जफत भयो, अपेक्षित थियो यो? तपाईँलाई लागेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको जमानत जफत हुन्छ भन्ने?
मैले भनेको प्रकृतिमा जे पनि पूर्वबाट उदाउँछ, पश्चिममा गएर अस्ताउँछ क्या। यहाँ त कस्तो भन्दाखेरि पूर्वमा गएर रवि लामिछाने अस्ताएको चाहिँ यो हामीले पहिलोचोटि देख्यौँ।
ए
अब रवि लामिछानेको त्यो जुन एउटा लोकप्रियताको श्रृङ्खला मिलन लिम्बूले ठ्याक्क चाहिँ नै इलाममा गएर त्यो चाहिँ पपुलारिटीलाई
कहाँ मिलन लिम्बूले हो, मिलन लिम्बूले हो र भने?
भनिसके त उसले होइन, उसले प्रष्टसँगले मिलन लिम्बूले आज सायद रवि लामिछानेसँग उसले चाहिँ ठुलो चाहिँ टक्कर पनि लिन्छ होला। रवि लामिछानेको पहिलो चाहिँ चोइस को रहेछ भन्दाखेरि स्वाङ लिम्बू रहेछ। स्वाङ लिम्बूले पनि स्वीकारे कि मलाई रासोपाले पहिलो टिकट दिने अफर रासोपाले हो, रासोपाको टिकट नलिएपछि मात्र मैले एमालेको टिकट पाएँ, होइन भने मलाई रासोपाले टिकट दिन आएको थियो। भनेपछि त एमाले र रासोपाको बिचमा त स्वाङ छानेमा त प्रतिस्पर्धा भएर छ, अनि टिकट स्वाङलाई दिन खोज्ने, अनि या त मिलन लिम्बूलाई चाहिँ नौटङ्कीको पात्रको रूपमा चाहिँ नि उभ्याएपछि त मिलनको राजनीतिक चरित्रलाई त धमिलाउने काम त रवि लामिछानेले गर्यो नि, गरेन भन्नुहोस् त। त्यही कारण के लाग्छ भन्दाखेरि रवि लामिछानेको सहकारी काण्ड
यहाँले अघि एउटा गम्भीर कुरा गर्नुभयो नि, यो मान्छेलाई सोचनीय क्या, प्राकृतिक कुराहरू यसो हेर्दाखेरि घाम पूर्वबाट उदाउने अनि पश्चिममा गएर अस्ताउने, तर रवि लामिछानेको चाहिँ मध्यबाट उदाउने भयो, पूर्वमा गएर अस्ति के यो
हुन्छ, पश्चिममा गएर उदाउने, पूर्वमा गएर अस्ताएको। अब रवि लामिछानेको त्यो अस्ताएको घाम फेरि उदाउने कुरामा चाहिँ रवि लामिछानेले विश्वास नगरे हुन्छ। अब सबभन्दा राम्रो अब उसको चाहिँ मैले भने प्रत्येक चिजको एउटा सीमा हुन्छ के, त्यो उँभो आकाश गएको चिज एक दिन त के हुन्छ, त्यो तल झर्छ।
तल झर्छ?
त्यो एउटा ग्राभिटीको थ्योरीले पनि होइन, त्यो प्राकृतिक सिद्धान्तको आधारमा पनि रवि लामिछानेको पार्टीले जुन प्रकारको उचाइ हासिल गर्यो त्यो गर्यो, तर अब उसका ती सबै उचाइ हासिल गरेपछिको क्रियाकलापले उसको उचाइलाई काट्ने सिवाय त्यो माथि इँटा थप्ने काम गरेको छैन। सहकारी काण्ड
सर कसरी हो यो राष्ट्रिय स्वतन्त्र पार्टीको जमानतै जफत भयो उम्मेदवारको, कसरी हो?
नैतिकता दिनु पर्यो।
मान्छेको त्यो अपेक्षा त थिएन नि होइन, राष्ट्रिय स्वतन्त्र पार्टी उदाको भर्खरै चम्किँदै गरेको, कम्तीमा पनि विजेता, सुन्नु न सर, कम्तीमा पनि विजेता नभए पनि उपविजेता त भन्ने मान्छेको थियो नि होइन त्यो आकलन, जमानत जफत भयो के कारणले सर?
अनि तपाईँले भन्नु विगतको तिनवटा उपनिर्वाचनमा अनि अन्त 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 त्यही त मैले भने सबभन्दा यसको पछाडिको मूल कारण रवि लामिछानेको वर्तमान सहकारी ठगी काण्ड। उसलाई जहिले पनि गृहमन्त्रीमा नगइकन नहुने मूल कारण सत्ता लिप्स, सहकारी ठगी काण्ड, अनि हावाको गफ, माछा समात्ने भन्ने, भ्यागुता समात्ने भन्ने, आकाश पाताल हेर्छु भन्ने होइन, सिङ्को नबाज्ने होइन, गरी गाँजालाई समात्नुपर्छ भन्ने, गरी भटभटे कराउनेलाई समात्नुपर्छ भन्ने होइन, एउटा विषयमा केन्द्रित नहुने, मान्छेको चाहिँ एउटा चाहिँ इमोसनल ब्ल्याकमेलिङको लागि, सस्तो लोकप्रियताको लागि जे पाए त्यही बोलिदिने। अब उसको पनि खुट्टा मान्छेले देख्यो। यो मान्छे पनि मैले भने नि, पुरानो पार्टीहरूले यतिको दुर्गन्धित हुनका लागि 20 वर्ष लाग्यो। रवि लामिछानेले त्यो 20 वर्षमा पनि दुर्गन्धित नभएको पार्टीलाई रवि लामिछानेले यो त एक वर्षमा नै त्यो दुर्गन्ध त फैलाउनेमा त जित्यो नि त। उता भ्रष्टाचारको काण्डमा जितेन कि, मानिसहरू आत्महत्या प्रोत्साहितमा जितेन कि, त्यत्रो लाखौँ लाख गरिबको चाहिँ पैसा ठग्ने केसमा जितेन कि, होइन? ल भन्नुहोस्, हिजो तपाईँ सुन्नुहोस् न, हिजो चितवनमा पहिरो जाँदाखेरि पुग्ने रवि लामिछाने, हिजो चाहिँ पश्चिममा जाने भूकम्प जाँदा पुग्ने रवि लामिछाने, आज तराईमा त्यत्रो घर जले हेर्नुहोस्, एकै ठाउँमा 200-300 घर जलेको छ, पुग्यो?
तपाईँ भन्दै हुनुहुन्छ मिलन लिम्बू
पुग्यो? सक्दैन नि। अब पुगेर मात्रै त भएन, गर्नु पऱ्यो नि। तोसीमा कार्कीमा भूकम्प उसमा लगेर गरे के, 4जना घरमा आलु मासु भात खाएर चाहिँ त्यो फोटो खिच्दैमा उसको लोकप्रियता सिद्धियो। यिनीहरूले नीतिगत भन्दा पनि क्षणिक स्वस्थ लोकप्रियता एउटा छ होइन। अब अहिलेको शिक्षा मन्त्रीको केस हेर्नुहोस्, हो फाटेको सर्ट लाएर त्यहाँ चाहिँ निर्वाचन मण्डलमा गयो।
सुमना श्रेष्ठ।
अब अहिले खाएको भाँडा धोएको टिकटकमा भिडियो हाल्छ भन्नुहोस्, कसले धुँदैन खाएको भाँडा? तपाईँ धुनुहुन्न, जसले पनि धुन्छ, आफ्नो खाएको भाँडा आफ्नो नधोए कसले धुन्छ? त्यस्तो नि लोकप्रियता हासिल गरे, ए हाम्रो शिक्षा मन्त्रीजी त आफ्नो खाएको भाँडा आफै धुन्छ। यस्तै यस्तै हरकत रासोपाको मन्त्रीहरूको नेताको हरकतले गर्दा यो सबै समाप्त भयो। त्यसकारण
सर, मिलन लिम्बू जसले पत्रकारिता लामो समय गर्नुभयो, दशकभन्दा लामो समय, उहाँलाई पनि उहाँको आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षाहरू होला, राजनीति गर्नु मन लाग्यो, स्वतन्त्र उम्मेदवार घोषणा गर्नुभयो। अब कुनै बेला माओवादी पृष्ठभूमिको मान्छे, माओवादी स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने, यो छोटो समयमा त्यो परिवर्तन, त्यो मान्छेको एउटा फिल्ममा अस्थिरता र अहिले चुनावको परिणाम चाहिँ के हो?
रवि लामिछाने अस्थिरता
कतिपयले मान्छेले चाहिँ मिलन लिम्बू आफ्नै व्यक्तिगत कारणमा हारे भनिरहेछन्। यहाँले भन्नुभयो बर्ता चाहिँ पार्टीको पार्टी विवादले गर्दाखेरि, पार्टी सभापतिको जुन सहकारी प्रकरण थियो यस कारणले गर्दा हारे भन्छन् कतिपयले चाहिँ।
मुद्दाले गर्दा हो हारे हारे सोह्र अलिकति होइन, यसको यो उसको हारपट्टि दुई तिनवटा कारक तत्त्व त्यसको जिम्मेवारी छ। पहिलो नम्बर 1 जिम्मेवारी त भने ती पार्टी अध्यक्ष जसले सहकारीको 2 करोड रुपियाँ ठग्यो भनेर प्रमाणित हुँदा पनि अहिले आफूले राजीनामा नदिएर नौटङ्की गरिरहेछ। अर्को त्यो सहकारी ठगीकाण्डको एउटा जीवित साक्षीलाई समातेर जनताको न्यायालयमा ल्याउन सकिरहेको छैन जिबी राईलाई। त्यसको अलावा धेरै हत्कण्डहरू उसले गरे, सस्तो लोकप्रियताका लागि उसले सब थोक गरे, तर मैदानमा कार्यान्वयन पक्ष भनेको फितलो एक सुक्खाको पनि चिजहरू कार्यान्वयन नभएको देखियो होइन। तपाईँ के अरे त्यो के अरे निर्मला पन्तको चाहिँ हत्यारा 32 घन्टामा समात्छु भने होइन त, हामी नजिक पुग्छ, अपराधीको नजिक पुग्यो त। पहिला त काम गर्ने थिएन, 32 दिनको म गिरहमा थियो, अब त 2-3 महिना त गऱ्यो त। त्यतापट्टि के छ उसको कदम छैन। त्यसपछि मिलन लिम्बुको सबभन्दा गलपासो के हो भन्दाखेरि रवि लामिछानेको पार्टी र पुराना पार्टी एउटै हुन्, म कहिले पनि रवि लामिछानेको पार्टीको म टिकट लिन्न भन्ने मान्छे आज उसकै शरणमा गएर टिकट लियो होइन। ऊ जनजाति महासङ्घ पत्रकार महासङ्घको महासचिव, उसले चाहेको भए स्वतन्त्र एउटा पहिचानवादी उम्मेदवारको तर्फबाट डगेन्द्र सिंह थेगिमजीसँगै नै उसले प्रतिस्पर्धा गरे पनि ल डगेन्द्रजी तपाईँ बस्नुहोस् हामी उसलाई उठाउँथ्यौँ होला नि त। आज एउटा जनजातिको चाहिँ पत्रकारको चाहिँ एउटा चाहिँ जिम्मेवार महासचिवले पहिचान सङ्घीयता विरोधी पार्टीको चाहिँ टिकट लिएपछि कसले पत्याउँछ उसलाई होइन। उसले प्रमिस गरेको छ चुनाव हारे म काठमाडौँ भाग्दिनँ, म इलाममा साग बेचिरहेको हुन्छु भनेपछि अब मिलन लिम्बुले कमसेकम डगेन्द्र सिंह थेगिमको जति 11,000 भोट पुऱ्याउनुको लागि कुन कुन गाउँमा उसको चाहिँ 2 भोट 4 भोट आएको छ त्यो ठाउँमा चाहिँ मिलन लिम्बुले चाहिँ साग बेच्न थाल्नुपर्छ। मेरो विचार।
सागै बेच्न थाल्नुपर्छ,
अब भनेको प्रमिस गरेको त पुऱ्याउनु पऱ्यो नि। अब साग बेचेन भने झन् ऊ त पत्रु हुन्छ, कमसेकम यसलाई हार्यो भने म यसो गर्छु भने त्यो त पुरा त गऱ्यो भने त हुन्छ नि। अब 84 सालको चुनावलाई टार्गेट गरेर ऊ पनि त एउटा रणनीति तयार पार्नु पऱ्यो। ओहो मिलन लिम्बुले त भनेको पुऱ्याउँछ, कमसेकम निर्वाचनमा हार्यो भने साग बेच्छु भनेको थियो, न साँच्चै आज त इलाममा चाहिँ साग बेचिरहेको देखेँ त भन्नु पऱ्यो नि। त्यही कारणले हजुर कामै हाँस्ने गरेपछि त हाँस्थ्यो, कामै हाँस्ने गर्यो होइन।
मान्छे हाँस्दैनन् भने, मान्छे हाँस्दैनन् उनले त। तपाईँ भन्दै हुन्छ मिलन लिम्बू आफ्नै कारणले पनि हारेनन्, पार्टीकै कारण पनि हारेनन्, केही हदसम्म आफ्नो कमी कमजोरी कारणले गर्दाखेरि, केही हदसम्म पार्टीको सभापतिको
हो प्रमुख कारक तत्त्व पार्टी रवि लामिछानेको चरित्र, सेकेन्ड कारक तत्त्व आफै, तेस्रो चरित्र अब हन्डी बजाउने काम उहाँले गर्नुभयो। अब मैले सुन्दाखेरि धेरैको होइन हन्डीहरू चाहिँ नि उहाँले पचाउनु भयो भन्ने पनि सुनेको छु होइन।
त्यो भनेको पैसो।
अब बुझौँ न, त्यो राजनीतिक शब्द हो त्यो हन्डी भनेपछि कुरा बुझिहाल्नुहुन्छ। कतिजना भएर हन्डी लिएर त्यो हन्डी पचाउने काम मात्र हो। अब चुनाव नउठे हन्डी प्राप्त नहुने, चुनाव चाहिँ हन्डी प्राप्त हुने भनेपछि त्यो हन्डी।
सर अब 84मा मिसन 84 बोकेर हिँडेको पार्टी हुन त मिसन 84 बोकेर हिँडे पनि अहिले पनि सरकारमा सहभागी बनेर 4वटा मन्त्रालय लिएर हिँडिरहेछ। रवि लामिछाने आफै गृहमन्त्री हुनुहुन्छ। अब 84मा कम्तीमा पनि बहुमत, एकल बहुमत सरकार, कम्तीमा पनि है, नसके पनि सके त दुई तिहाई एकल सरकार चलाउने भनेर हिँडिरहेछ। अहिलेको यो बहुमत, अहिलेको जमानत जफतले के सङ्केत दिन्छ?
जपत भनेको मतलब उसले अब बुझ्नु पर्यो, अब उसको पार्टी ओह्रालो लाग्न थाल्यो। भोलि ओह्रालो लागेर मान्छेलाई लात हान्नुभन्दा अगाडि ज्ञानेन्द्र जस्तो अब चाहिँ मैले चाहिँ व्रत जिद्दी गरेँ भने मलाई जनतालाई लात हान्छ भने थाहा पछि खुरुक्क नारायणी छोडेर निर्मल निवासमा गएर बस्यो नि। हो, अब तिमी पनि खुरुक्क सिंहदरबार छोड्ने, खुरुक्क फेरि अमेरिकाको नागरिकता फेरि ट्राई गर्ने, किनभने अब नेपालमा तिम्रो दाल गाल्नेवाला छैन। जनता तिम्रो त्यो सस्तो लोकप्रियताको स्टन्टदेखि जनता वाक दिक भएको छ। कति कति अब त 100 जनादेखि 100 दिनमा चाहिँ विदेशमा गएका लाखौँ लाख चाहिँ युवालाई फर्काउने कुरादेखि लिएर होइन, के अरे निर्मला पन्तको हत्यारा 32 दिन बलात्कारीले 32 दिनभित्र समात्ने कुरा, कुनै एउटा चाहिँ हत्यारा चाहिँ के अरे माननीय थियो त्यसलाई चाहिँ भेट्यो भने म चाहिँ त्यहीँ समात्छु भन्ने, छेउमै बसे मैले मान्ने चिनेन भन्ने कुरा, राष्ट्रिय परिचय पत्रको चाहिँ नियम के अरे कार्यविधि पास गर्दाखेरि 4-5 अर्बको चाहिँ डिल भएको डिल हुन लागेको कुरा, ड्राइभर चाहिँ को चाहिँ मृत्युको प्रकरणको कुरा, उसकै चाहिँ सहकर्मीको चाहिँ के अरे आत्महत्या गरेको प्रकरणको कुरा, नागरिकताको कुरा अझै सेलाएको छन् त्यो उठ्न बाँकी छ, बहुपत्नीको चाहिँ कुरा उठ्न बाँकी छ होइन। यो जताततै खालि एउटा सस्तो लोकप्रियताको स्टन्ट दिएर जाने। यथार्थमा बरु नारायण काजी गृहमन्त्री हुँदाखेरि बोलेको देख्नुभयो तपाईँले? बोल्दै बोलेन, तर काम गरेपछि चाहिँ उसले जनताको अगाडि देखायो। त्यस कारण action speaks louder than word. तपाईँको कार्यले तपाईँको त्यो बोलीले भन्दा चाहिँ बढी चाहिँ शक्ति प्रदर्शन गर्दछ। तर यो त कस्तो भन्दाखेरि बोलीले चाहिँ 10,000को भोल्टेज प्रदर्शन गर्ने अनि काममा चाहिँ मलाई 60 वाट पनि 0 वाटको बत्ती बले जस्तो पनि नहुने भए चाहिँ कसले पत्याउँछ यसलाई? त्यही कारण रवि लामिछानेको अब मैले भन्छु, साँच्चै भनेको, जसरी ज्ञानेन्द्रले स्वेच्छाले समयमा होइन दरबार छोडे, अब रवि लामिछानेले नेपाल कमसेकम ल त्यति क्रूर नभनौँ, कमसेकम सिंहदरबार छोडेर त्यो ग्यालेक्सी 4 त सिद्धियो, अर्को कुन चाहिँ 4मा गएर चाहिँ नि चोरको काम गर्नु पर्यो।
दरबार छोडे, नेपाल छोड्नु पर्यो। अनि तपाईँ त्यही त भनिराख्नु भएको छ, राजनीति छोडौँ। ए
ग्यालेक्सी 4मा बसेर चोरको काम गऱ्यो भने हामी थाहा पाइहाल्यौँ, संसारलाई चोर डाका फटा भन्ने त्योभित्र बसेर महाडाका काम त उसले नै गरिरहेछ। 2 करोड त त्यसैको नाउँ।
अब यो कुरा निकाल्नुभयो, सहकारी प्रकरण गर्दाखेरि रवि लामिछानेलाई होइन कि बढ्ता चाहिँ रवि लामिछाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई गाह्रो भइरहेछ। सबैले सोच्छन् सहकारी को के अरे पीडितहरूलाई न्याय कसरी दिने भन्छन्, त्यहाँका पार्टीका नेताहरूले जवाब दिँदा दिँदा हैरान भएको छ। एउटै प्रश्न 100चोटि आउँछ, के उत्तर दिने? अहिले मिलन लिम्बू त्यो चाहिँ मान्छेले कतिपयले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी प्रकरणले गर्दाखेरि बलिको बोका भए पनि भन्ने विश्लेषण गरिरहेछन्।
एकदम एकदम।
जिबी राई अहिले फरार छन्, अब फेरि आकाशमा गए पनि पातालमा गए पनि काहीँ छोड्दिनँ भन्थे रवि लामिछानेले गृहमन्त्री बनेपछि है। त्यो गृहमन्त्री बन्नुभन्दा अगाडि पक्राउ गर्न सहयोग गर्न हामी तयार छौँ, सहकारीका पीडितहरूलाई न्याय दिलाउने कसरी हामीसँग सिक्न आओस् सरकार, हामीलाई खासै सरकारको त माया लाग्दैन तर पीडितहरूको माया लाग्छ, त्यही भएर म त हामी तयार छौँ, हामीसँग सिक्न आओस् भनेर भन्थे। जिबी राईलाई पक्राउ गर्न सकेनन् हौ, किन?
जिबी राई पक्रेको भोलिपल्ट उसले फेरि गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने हुन्छ।
ए
नम्बर 1 मान्छेलाई शङ्का उत्पन्न भइसक्यो, जिबी राईले जीवित छ कि मरेको छ थाहा छैन है,
त्यो पनि शङ्का हुन सक्छ मान्छेलाई।
कुरा भइसक्यो त। तपाईँलाई समाचार सुन्नुहुन्छ नि के ऊ चाहिँ कुनै दुर्घटनामा मृत्यु भयो भन्नु पनि सक्छ होइन। जीवन राईको चाहिँ जिबी राईको चाहिँ जीवन खतरामा छ भन्ने सङ्केत त यत्रो शक्तिशाली गृहमन्त्रीको चाहिँ नि पद खान सक्ने जीवित साँची हो। अनि मान्छेले आफ्नो चाहिँ राजनीतिक शक्तिको लागि दाजुभाइ सबै चाहिँ बटाटाटा भुट्ने अवस्थामा उसको चाहिँ जीवनमा खतरा छ कि छैन? तपाईँ जस्तो पत्रकारले बुझ्नुहुन्छ नि त। त्यो पनि मलेसिया जस्तो ठाउँमा सुपारी दिएर मान्छेको हत्या हुन्छ, जहाँ कानुनको कुनै अर्थ पनि हुँदैन। त्यहाँ हाम्रो नेपाली मलेसियन कति लुट्या छ भन्नुहोस् त। त्यही कारण नम्बर 1 जिबी राई जीवित छ या छैन त्यो नै ठुलो प्रश्न भयो। जीवन राई जीवित भएर काठमाडौँ आएको भोलिपल्ट रवि लामिछानेले फेरि नैतिकता आधारमा राजीनामा दिनुपर्ने हुन्छ। त्यही कारणले रवि लामिछानेले जिबी राईलाई यहाँ ल्यायो भने तेरो सहकारीमा ठगी काण्डमा तैँले जति करोड डुबाएका छस् त्यो सबै म तिर्दिन्छु, तर मेरो नाम उच्चारण नगर भन्ने शर्तमा चाहिँ नि त्यही कारण म के भन्न चाहन्छु भन्दाखेरि नेपाल त तिम्रो लागि त कालै हुन्छ।
किन किन?
मैले भने यहाँ कस्ता कस्ता मान्छे माऱ्यो भने जमिम शाह मरेन, ऊ पनि डरलाग्दो घटनाको चाहिँ साँची थियो होला नि त। खोबरी राय मऱ्यो होइन, अमर लामा मऱ्यो, अमर लामा कम महत्त्वपूर्ण चाहिँ मृत्यु घटनाको साँची थियो त भन्नुहोस् अमर लामाले।
सब कुरा खुल्थ्यो नि उनबाट त।
अनि यहाँ जब एकदम राजनीतिक रूपले संवेदनशील घटनाको चाहिँ नि साँची बन्छ नि, त्यो मान्छे मृत्यु हुन्छ। त्यसै त दरबारहरूमा त्यो चाहिँ गोप्य चाहिँ कोठाहरू, लुक्ने ठाउँहरू, लुक्ने मार्गहरू बनाउने कालीघाट चाहिँ त्यो बनाइसकेपछि त्यो त्यहीँ नै काटेर त्यहीँ नै गाड्छ भन्थ्यो। त्यस्तै खालको चाहिँ नि स्थिति जीविरहेको हुनसक्छ। किन भन्दाखेरि यहाँ मानिसले आफ्नो
तर सर जस्तो रवि लामिछाने नि, रवि लामिछानेको पृष्ठभूमि के होला कसो होला, सङ्घर्ष आदि इत्यादि मान्छेलाई धेरैलाई थाहा नहुन सक्छ, तर आम नागरिकलाई थाहा भएको रवि लामिछाने भने को हो भन्दाखेरि एउटा पत्रकार, पत्रकार पनि समस्या बताउने मात्र होइन, समस्याको समाधान गरिदिने।
कहाँ गए
एक रुपियाँदेखि हजार, हजारदेखि लाख, लाखदेखि करोड मान्छे कसैको डुबेको छ, लुटिएको छ, ठगिएको छ भने कार्यक्रममा बजाउने मात्र होइन, न्यायिक ठाउँमा लगेर न्याय दिलाउने पनि मान्छे हो।
त्यसो भए अहिलेको त्यो सहकारीको
सुन्नु न, त्यो छ क्या विगत उनको रवि लामिछानेको। अनि अहिले रवि लामिछानेले सहकारीबाट ठग्यो होला, खायो होला भन्ने मान्छेले कल्पना, कतिपयले त होला पनि भन्छन्, कतिपयले कल्पना पनि गर्न सक्दैनन्।
कम्पनी रजिस्टर्ड कार्यालयमा रवि लामिछानेले 2 करोड बुझेको कागज उसले हस्ताक्षर गरेको सही त्यहाँ छ। अनि त्यसको आधारमा उसले कारवाही हुन्छ कि हुँदैन?
बुझेको चाहिँ हो रे, पैसा चाहिँ आएको छैन अरे।
अनि पैसा नआएको कसैले साइन गर्छ? आजकल मान्छेले 10 रुपियाँ चाहिँ बुझ्नका लागि त पहिले नबुझेर साइन गर्दैन, 2-2 करोड चाहिँ नि त्यस्तो पत्याउने कुरा भयो। त्यही कारणले रवि लामिछाने, मैले भन्छु, रवि लामिछानेले त्यो ग्यालेक्सी 4मा बसेर सारा संसारको उसले बदनाम गरे, तर यो देशको सम्पत्ति लुट्ने मूर्ति चोर भनेर चिनिने व्यक्तिको विरोधमा एक शब्द पनि बोलेन। किन भन्दाखेरि उसले त्यहाँबाट अकुत सम्पत्ति, जसरी कमल थापा र उनीहरूले पाएको थिए त्यस्तै खालको अकुत सम्पत्ति उसले पाइरहेको थियो। खुइला, यो बहुदल जति सबलाई खुइला खुइला खुइला, भोलि मेरो राज्य स्थापित हो भने त्यो सञ्चार मन्त्री हुन्छस् भन्ने सम्मको पनि आश्वासन दियो होला है। रवि लामिछानेको पहिलो नम्बर 1 कर्तुत त्यहाँबाट। दोस्रो रवि लामिछानेको चाहिँ कर्तुत के भन्दाखेरि तपाईँले कतिवटा ठाउँमा त भन्यो नि, दिउँसोभरि थर्काउने, बेलुका कम्प्रोमाइज गरेर मान्छे पठाउने। आफ्नै पार्टीको मन्त्रीलाई स्वास्थ्य मन्त्री बनाउन कोर्टिमबाट 2 करोड माग्छ भनेदेखि ती व्यापारीहरूसँग कतिको माग भयो होला भन्नुहोस्। त्यही कारण म के भन्छु भने रवि लामिछानेप्रति जनताको जुन प्रकारको विश्वास होइन, जुन प्रकारको आशा थियो नि, त्यो अहिले आएर जनताले के बुझ्यो भने यो एउटा सिम्पली सस्तो लोकप्रियताको एउटा स्टन्ट बाहेक अरू केही होइन रहेछ।
कोर टिम भनेर
किनभने यसले अहिलेसम्म बोलेको हजारौँ कुरा मध्येमा अहिलेसम्ममा एउटा कुरा सत्य साबित गरेर देखाउन सकेको छ होइन। त्यस कारणले रवि लामिछानेको अब चाहिँ वरा लाग्ने दिन होइन।
सर जस्तो नि अब यो सहकारी प्रकरणमा छानबिन समिति बनाउनुपर्छ भनेर कङ्ग्रेसले संसद अवरोध गरिरहेछ। अब हिउँदे अधिवेशन त अन्त्य नै भयो, अब बजेट अधिवेशनको आह्वान होला। नेपाली कङ्ग्रेसले कुनै हालतमा संसद चाहिँ चल्न नदिने नीति अपनाएको जस्तो देखिन्छ। अब तपाईँहरू आफै पनि सरकारमा सहभागी हुनुहुन्छ, अब उहाँले नैतिकताका आधारमा राजीनामा दिने त कुरै गर्नुहुन्न। अब प्रचण्डले पनि ढाड थाप्नु भएको छ, केपी ओलीले पनि ढाड थाप्नु भएको छ, उहाँको वर्गीकरण हुने सम्भावना देख्नु भएको छ?
काङ्ग्रेसलाई त म के भन्छु भने सत्ता अवरोध गर्नुभन्दा पनि राम्रो यो देशमा वर्तमान संविधान जारी गर्ने ओनरसिप लिने पार्टी भनेको एमाले, काङ्ग्रेस र माओवादी हो। तिनवटा मिलेर सरकार चलाऊ, जनताको जनादेश पनि त्यही छ। यी रवि लामिछाने, यी राजेन्द्र लिङ्गदेन भन्ने जस्तो चाहिँ मान्छेहरू पार्टीमा सहभागी गरायो भने त्यसले चाहिँ बहुदलीय पार्टीको चाहिँ अस्तित्व समाप्त गर्छ। सत्य निरूपण मेलमिलाप आयोगको ती सबै विवादित राजनीतिक विवादित वस्तु पनि समाप्त हुन्छन्। त्यस कारणले म त अहिले पनि भन्छु, मेरो यदि अन्तर्वार्ता श्रद्धेय चाहिँ हाम्रा पूर्व प्रधानमन्त्री केपी ओली, श्रद्धेय हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ शेरबहादुर देउपा, वर्तमान चाहिँ हाम्रो प्रधानमन्त्रीले सुन्नुभएको छ भने नेपालको वर्तमान संविधानको ओनरसिप लिने पार्टी भनेको तीनटा ठुला दल काङ्ग्रेस एमाले हो भने अर्को सानोमा हामी जनता समाजवादी पार्टी, हाम्रो महन्त ठाकुरजीको चाहिँ पार्टीहरू हुन् अथवा आजै बाबुराम भट्टराईको पनि पार्टी छन्, यिनीहरू हुन्। र यिनीहरूलाई पनि एउटा विश्वासमा लिएर कमसेकम तीनटा मेजर पार्टी मिलेर सरकार चलाउनु पर्छ, जसले गर्दाखेरि यो प्रतिगमनकारी सङ्घीयता विरोधी, धर्मनिरपेक्ष विरोधी पार्टीहरू सत्तामा आउँदैनन्। त्यसो गर्यो भने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष बलियो हुन्छन्। होइनन् भने यो देशमा फेरि पनि प्रतिगमनकारी शक्तिले चाहिँ शिर उठाउने ठाउँ एकले अर्कालाई चाहिँ आज तपाईँ कल्पना गर्नुहोस् न, गिरिजा प्रसाद जस्तो ती महान व्यक्तित्व जसले 10 बजे जनयुद्धमा होमिएका प्रचण्डलाई शान्ति वार्तामा नल्याएको भए नेपालमा अहिले यो नेपाल हुन्थ्यो, हुँदैन थियो नि त। त्यस्तो पार्टीका चाहिँ नेताहरूमा त्यो चाहिँ खालको सद्बुद्धि किन आएनन्? गगन थापा अहिलेको चाहिँ युवा नेता हुन्छन्। आज चाहिँ के अरे तपाईँ रवि लामिछानेको चाहिँ गाली सुन्ने कि प्रचण्डलाई साथ दिएर कमसेकम चाहिँ वर्तमान संविधानको ओनरसिप लिने भन्दाखेरि म भन्छु काङ्ग्रेसलाई यो सदन अवरुद्ध गर्ने काम नगर्नुहोस्, जनताले त्यो कुरा रुचाउँदैन।
अनि गर्ने के त? अनि गृहमन्त्रीलाई त्यत्रो गम्भीर आरोप लागेको छ, हजारौँ लाखौँ सहकारीमा बचतकर्ताहरू बिचली भएको छन्।
अनि गर्ने भनेको त्यही त मैले भने नि, त्यही त मैले भने नि, हो सबभन्दा राम्रो उसलाई गृहमन्त्रीबाट पदच्युत गर्ने भए, किनभने रवि लामिछानेको पार्टीको समर्थन बिना प्रचण्डको सरकार टिक्न सक्दैन। काङ्ग्रेसले गएर प्रचण्डलाई भन्नुभयो तिमीले रवि लामिछानेलाई लात मारिदेऊ, तिमीले विश्वासको मत हामी दिन्छौँ, उसलाई बाहिर गएपछि समात्न कुन ठुलो कुरो भयो? गृहमन्त्री भएको भोलिपल्ट त हतकडी लाउन सकिन्छ सकिँदैन, हामी सक्छौँ नि होइन। त्यही कारण खुरुक्कनलाई गृहमन्त्री नै ऊ बनाइदेऊ नि त होइन, काङ्ग्रेसकै बनाइदेऊ नि त। त्यही कारण म त काङ्ग्रेस एमाले माओवादी मेजर पार्टी मिल्ने, साथमा जसपा होइन, महन्तजीका पार्टी, बाबुरामजीका पार्टीहरूलाई
तपाईँ भन्दै हुन्छ सर्वदलीय सरकार बनाउनुपर्छ भन्ने भन्दै हुन्छ।
सर्व जनताको म्यान्डेटै त्यही छ नि त। दिन त एमाले र काङ्ग्रेस मिलेर एउटा बहुमतको सरकार बनाउन दियो, अब एमाले र काङ्ग्रेस फुट्यो, यसो एमाले र माओवादी फुट्यो होइन। अब एमाले र माओवादी
यसै त प्रतिपक्ष छैन भनेर आलोचना, प्रतिपक्ष भए पनि नभए जस्तो भयो भनेर मान्छे आलोचना गरिरहेछन् सरकारले गरेको खराब नीतिको अथवा
परेन, सुन्नुहोस् न, पर्दै परेन। त्यो काम त कसले गर्छ? उसले गरिहाल्छ नि, रवि लामिछानेले।
ए
नेपालमा जनताले नै को सरकारमा को प्रतिपक्षमा बस्ने तोकेर पठाएछ।
ए
जनताले तोकेर पठाएको प्रतिपक्षमा बस्नका लागि राजेन्द्र लिङ्गदेन, जसले धर्मनिरपेक्ष गणतन्त्र संहिताको विरोध गर्छ भने ऊ स्थायी रूपमा यो सदन रहनु जसले ऊ प्रतिपक्ष हो।
ए
रवि लामिछाने जसले संहिताको विरोध गर्छ, गणतन्त्र धर्मनिरपेक्ष विरोध गर्छ, ऊ प्रतिपक्ष। त्यही कारणले अनि त्यसपछि नेमा किपा हाम्रो के अरे प्रेम सुवाल एउटा वडामा सीमित पार्टी छ नि, त्योको नामै वडा पार्टी भन्छ अहिले हामी।
एकजना प्रेम सुवाल,
अब एउटा वडामा मात्रै सीमित हुँदै गएको छ होइन। त्यो पार्टीहरू भनेको प्रतिपक्षमा बसिरहने पार्टी हुन्। अब सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष चाहिन्छ भनेर वैदेशिक जनआन्दोलनमा होमेका पार्टी र यो संविधान जारी गर्नका लागि लागि परेका पार्टी भनेको चाहिँ निश्चित रूपमा नेकपा एमाले सबभन्दा ठुलो पार्टी, अहिलेको वर्तमान सन्दर्भमा दोस्रो के अरे काङ्ग्रेस, तेस्रो चाहिँ माओवादी, त्यसपछि समाजवादी पार्टी हाम्रो माधवजीको छ, सजना पार्टी त्यसपछि मैले अघि नै भने जसपा छ होइन, महन्तजीको पार्टी छन्, बाबुरामजीको पार्टी छन्। यी पार्टीहरूलाई विश्वासमा लिएर यदि देशलाई 84सम्म सही गतिमा अगाडि लग्यो भने बजेट पनि फेल हुँदैन, सदन पनि अवरुद्ध हुँदैन र यस्ता प्रतिगमनकारी प्रतिक्रियावादी शक्तिहरूलाई सत्तामा आउन चान्स पाउँदैनन्। होइन भने दुईवटा ठुलो पार्टीलाई भजाएर, दुईवटा ठुलो पार्टीलाई फुटाएर उसको सन्तुलन कायम गर्नका लागि अवसरको खोजीमा लागेको रविन्द्र लामिछाने र राजेन्द्र लिङ्गदेन जस्तोको कुराको पछाडि लाग्यो भने काङ्ग्रेसको न भलो हुन्छ, न एमालेको भलो हुन्छ, न माओवादीको भलो हुन्छ। मैले भन्छु सत्य निरूपण मेलमिलाप त्यो घटनालाई अहिले नमिलाएको खण्डमा कुनै पनि बखतमा प्रचण्ड शेरबहादुर देउपा र केपी ओलीलाई हतकडी लाएर लानुपर्ने अवस्था
त्यो स्थिति पनि हुनसक्छ।
आउँछ। यदि प्रतिगमनकारी राजेन्द्र लिङ्गदेन र रवि लामिछाने जस्तोको चाहिँ शक्ति चाहिँ भोलि बढ्दै गयो सदनमा, अहिले त एउटाको चाहिँ 20-22वटा छन्, अर्को चाहिँ राजेन्द्र लिङ्गदेनको कति छन्, 13-14वटा, 15वटा छन्।
15
भोलि यो सङ्ख्या पुगेर चाहिँ 80वटा पुगोस् त, अनि प्रधानमन्त्री यिनीहरू होस् त, अनि ज्ञानेन्द्रको इसारामा चाहिँ यीजना के अरे क्रान्तिका नायकहरू चाहिँ जेलमा हाल्दैनन्, त्यति पञ्चायत कालमा पनि भएको त।
होइन?
त्यो त शक्तिको एक्सर्साइज त स्वभाव हुन्छ, स्वाभाविक होइन।
हो, त्यही कारणले मैले भने कमसेकम राजनीति भनेको दूरदृष्टि राख्नुपर्छ। राजनीति भनेको एउटा क्षणिक शक्तिलाई मात्र होइन कि दूरदृष्टि। भोलि बुढेसकाल लागेर अब म राजनीतिबाट सन्यास लिएर चाहिँ म आश्रममा जान्छु भने आश्रममा चाहिँ धुनी जगाएर बसिरहेको बेलामा हत्केला लाएर चाहिँ बाहिर प्रहरी लानु पऱ्यो भने त्योभन्दा बेइज्जत के हुनसक्छ?